नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2076 साल चैत 26 गते बुधबार, तदनुसार अप्रिल 8 तारिक सन् 2020, नेपाल सम्बत 1140 चौलाथ्व, सूर्य उत्तरायण, वसन्त ऋतु, प्रमादी नाम संवत्सर, चैत्र शुक्ल पक्षको आज पूर्णिमा तिथि बिहान 8:52 सम्म, त्यसपछि प्रतिपदा तिथि लाग्नेछ। हस्ता नक्षत्र, व्याघात योग, बालवकरण, आनन्दादि योगमा आज आनन्द योग परेको छ। सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त साँझ 6:24 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। आज चन्द्रमाको वास दक्षिण दिशामा रहेको छ। यात्राको लागि दक्षिण र पूर्व दिशा आजको लागि उत्तम शुभ साइत जुरेको छ र आजको लागि पश्चिम र उत्तर दिशा पनि सर्वाधिक गमनी नक्षत्र भएको हुनाले शुभ साइत जुरेको छ। आज देवी पूर्णिमा, आज देवी जात्रा, वैशाख स्नान आरम्भ आजबाट हुनेछ र आज हनुमान जयन्ती पनि आज पर्न गएको छ र आज दोकान खोल्नको लागि पनि महत्त्वपूर्ण शुभ साइत जुरेको दिन हो भने आज सर्वार्थ सिद्धि योग आजको दिन पर्न गएको छ। आज कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने आज मिठो चिज खाएर नयाँ काम गर्नु यहाँलाई उत्तम हुनेछ र त्यस्तै तिल खाएर काम गरे पनि राम्रो हुन्छ। आजको लागि भने कर्कट राशिको लागि घातबार रहेको छ। आज कपाल काट्नुभयो भने 5 महिना आयु बढ्नेछ। आज शरीरमा तेल लगाउनु भयो भने लक्ष्मीको वास होला र नयाँ कपडा धारण गर्नुभयो भने धन लाभ हुने। भगवानलाई मिश्री र नुहाउने घिउ नैवेद्य चढाउनु भयो भने तपाईँका विघ्न बाधाहरू टरेर जानेछन्। आज पूजा गर्दा होस् अथवा भगवानलाई वस्त्रको रूपमा हरियो धारण गराउनु अति उत्तम फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन विशेष गरेर आज तुलसी पत्र भने आज नटिप्नुहोला। पूर्णिमाको दिनमा तुलसी पत्र टिप्नु हुँदैन। आज भगवानलाई खीर नैवेद्य लगाउँदा पनि अति राम्रो फल प्राप्ति हुने आजको दिन रहन गएको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बलेको सलाईको काटी खुट्टाले निभाउनु हुँदैन। प्रस्तुत छ मेषादि बाह्र राशिको राशिफल। मेष राशि, समय तपाईको लागि भने आजको दिन अति राम्रा ग्रहहरू देखिएका छन्। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू बढेर आउने, दैनिक कारोबारबाट उचित लाभ प्राप्त होला। आजको दिनमा यहाँले सोची आँटेका कामहरू पूरा हुने सुखद दिन यहाँको रहने ग्रह स्थिति देखिएको छ। वृष राशि, समय तपाईको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। कसै कसैलाई भने पेट सम्बन्धी केही समस्या बढ्न सक्छ। खानपिनमा विशेष ध्यान पुर्याउनुहोला। साधारणतया कसै कसैलाई भने हल्का अब्जस आउने खालको दिन हो, तर मेहनत परिश्रम गर्नुभयो भने आजको दिन तपाईँले राम्रो तरक्की उन्नति पनि गर्ने ग्रह स्थितिले देखाएको छ। र कसै कसैलाई भने आज प्रेम सम्बन्धमा सफलता प्राप्ति होला। मंगलमय शुभ कामहरू पनि बन्नेछन्। मिथुन राशि, समय यहाँका लागि ग्रह स्थितिहरू भने अलिकति अलमल अलमल हुने खालको समय देखिन्छ। गरिरहेको कार्यमा आफ्ना मित्रजनहरूबाट वाद विवाद जस्ता समस्या आउन सक्ने सम्भावना छ। रोजगारीका क्षेत्रमा पनि विलम्बको योग देखिएको छ। आजको दिन त्यति भरपर्दो भने होइन र कसै कसैलाई भने स्वास्थ्यले साथ नदेला, कसैलाई धन क्षति होला, कसैलाई आफन्तले धोका दिन सक्छन्। विभिन्न रूपमा सजगता अपनाउँदै काम गर्नुहोस्। आजको दिनमा ओम नमो भगवते वासुदेवाय मन्त्र स्मरण गरेर अगाडि बढ्नु यहाँलाई उत्तम हुनेछ। कर्कट राशि, समय तपाईँको लागि भने दिव्य ग्रहहरू छन्। आज तपाईँको घर परिवारमा केही नयाँ उपलब्धि हासिल हुने योग बनेको छ। प्रेम प्रसङ्गमा पनि आजको दिन यहाँको लागि धेरै राम्रो खुसियाली छ होला र नयाँ सोच नयाँ उमङ्गका साथमा आजको दिन यहाँको लागि मङ्गलमय दाम्पत्य जीवन सुमधुर बनेर आउला भने साथीभाइ आफन्तजनको सहयोग सद्भाव पनि आज पूर्ण वर्षिनी सुखद दिन यहाँको रहनेछ। सिंह राशि, समय यहाँको लागि पनि महत्त्वपूर्ण दिन हो। आजको दिनमा यहाँले सोचे आँटेका काम पूरा होला। आज मानसिक रूपमा आज यहाँको दिन अति सुधार हुने देखिन्छ। आज विशेष सात्विक भोजन ग्रहण गर्नु अति राम्रो होला र गरिरहेका कामको योग पनि राम्रो छ। वैदेशिक क्षेत्र होस् अथवा आफूले गर्दै आएका कामको नतिजा राम्रो आउने र दाम्पत्य जीवन पनि खुसियालीपूर्ण रहला र आज रमाइलो शुभ दिन यहाँको व्यतीत हुनेछ। कन्या राशि, समय यहाँको लागि पनि खुसियालीपूर्ण नै देखिएको छ। दैनिक कारोबारबाट उचित लाभ प्राप्त हुने सुखद दिन यहाँको रहनेछ। आज शरीर पनि फुर्तिलो रहला। व्यापार व्यवसाय अथवा आफूले गर्दै आएका दैनिक कारोबारबाट उचित लाभ प्राप्त हुने र सोची आँटेका काम पूरा हुँदा काममा पनि आज उत्साह बढेर आउला। समग्र दिन यहाँको लागि फलदायी हुने सुखद दिन यहाँको व्यतीत हुनेछ। तुला राशि, समय यहाँको लागि भने कार्यक्षेत्रमा दौडधुप धेरै गर्नुपर्ने देखिन्छ। कसै कसैलाई भने शरीरमा घाउ खटेरा जस्ता छाला सम्बन्धी केही समस्याले पिरोल्न सक्छ। सवारी साधनको उपयोग गर्दा हल्का ध्यान दिनुहोला। कसै कसैलाई चोटपटकको भय छ। खानपानमा, सवारी साधनमा र कारोबारमा विशेष ध्यान पुर्याउनु पर्ने समय देखिएको छ। वृश्चिक राशि, समय तपाईँको लागि पनि धेरै राम्रा ग्रहहरू देखिएका छन्। नयाँ नयाँ काम गर्ने अवसर जुटेर आउनेछ। पदोन्नतिका क्षेत्रमा पनि राम्रो तरक्की होला। वैदेशिक यात्रा अथवा आफूले गरेका कामबाट उचित लाभ प्राप्त हुने मंगलमय सुखद दिन यहाँको रहने ग्रहस्थिति देखिन्छ। धनु राशि, समय यहाँको लागि पनि फलदायी दिन हो। आजको दिन तपाईँले सोचे भन्दा राम्रो तरक्की हुन सक्छ र आज भाग्यले साथ दिने, माता पिताको आशीर्वाद, मान्यजनको सहानुभूतिले यहाँको दिन आज मंगलमय रहला। सोचे आँटेका काम आज सफल हुँदै जाने मंगलमय सुखद दिन यहाँको व्यतीत हुने ग्रहस्थिति देखिएको छ। मकर राशि, समय यहाँको लागि भने सामान्य रूपमा ग्रहहरू देखिएका छन्। कतिपय काममा राम्रो तरक्की होला। कुनै कुनै काम भने तपाईँको राम्रो काम देखेर कसै कसैले रिस राग पनि गर्न सक्छन्, जस कारणले तपाईँको मन पनि चञ्चल चञ्चल बन्न पनि सक्छ। तर आफूलाई धैर्यता अपनाउँदै कार्यक्षेत्रमा निरन्तरता दिनुहोस्, काममा लागिरहनुहोस्, लागिरहनुहोस्, यसैमा तपाईँलाई तरक्की हुने आजको ग्रह स्थिति देखिन्छ। कुम्भ राशि, समय तपाईँको लागि भने त्यति राम्रो भरपर्दो दिन होइन। आज कसै कसैलाई अलिकति स्वास्थ्यले साथ नदिने खालको समय छ। चिसो खानेकुरा सेवन नगर्नुहोला। साधारणतया आजको दिन हल्का सवारी साधन उपयोग गर्दा ध्यान दिनुहोला। कसै कसैलाई आज जुन हानि नोक्सानी पनि हुन सक्ने सम्भावना भएको दिन हो। आर्थिक कारोबारमा पनि विचार पुर्याएर काम गर्नुहोला, अन्यथा कसै कसैले तपाईँलाई धोका दिन पनि बेर नलाग्ने दिन हो। संयमित भएर काम गर्नुपर्ने। आजको दिन काम गर्दा ओम नमः शिवाय मन्त्र स्मरण गरेर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। मीन राशि, समय यहाँको लागि भने निकै राम्रा फलदायी ग्रहहरू देखिएका छन्। नयाँ नयाँ काम गर्ने सोच उमङ्गका साथमा आजको दिन यहाँको लागि राम्रो रहला। चिसिएको प्रेम सम्बन्ध पनि आजको दिन सुमधुर भएर आउनेछ। पारिवारिक जीवनमा पनि खुसियाली छाउरा। प्रेमी प्रेमिकाको योग आज राम्रो छ। साथीभाइको योग पनि राम्रो छ। हरेक क्षेत्र तपाईँको लागि फलदायी सुखद दिन यहाँको रहने ग्रह गोचरले देखाएको छ। हवस् त आजको दिन यहाँहरू सबैको सुखद बनोस्, सदा मंगल होस्। यहाँहरूले सदैव गर्दै आएका काममा पूर्ण सफलता प्राप्ति होस्। आज तपाईँको जन्मदिन परेको छ भने जन्मोत्सवको शुभकामना। वैवाहिक जीवनको एनिभर्सरी मनाइरहनु भएको छ भने दाम्पत्य जीवन मंगलमय होस्। यात्रा वा कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने कार्य सफल होस्। जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि वैशाख कृष्ण पक्षको प्रतिपदा तिथि रहेको छ, 27 गते बिहिबार। भोलि व्रतबन्धको शुभ साइत जुरेको दिन रहन गएको छ। हवस् त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै सरकारले जारी गरेको निर्देशन पालन गर्दै आफू पनि बाँचौं, अरूलाई पनि बचाउँ। श्री पशुपतिनाथ भगवानले हामी सबैको रक्षा गरून्। ॐ मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि।